हेलो साथीहरू, गुड मर्निङ सबैजनालाई। म चाहिँ अघि नै उठेर पनि खाना सब्जी बनाएर पनि घरभित्रको काम सबै सकेर म चाहिँ बगानमा निस्केको छु। आज मेरो बुढाले सब्जीमा पानी लाउनुहुन्छ अरे, लाऊँ भनेर पुरा तयारी गर्दै हुनुहुन्छ। अनि म चाहिँ यहाँ तपाईँहरूलाई हाम्रो साग सब्जी देखाउँछु भनेर आइसकेको छु। हेर्नु, यो सागको नाम के हो माइला? चाइनिज साग है। यो सागको नाम चाहिँ चाइनिज साग हो। मलाई चाहिँ आउँदैन, मैले फर्स्ट टाइम देखेको हो। यसको नाम चाहिँ चाइनिज साग अरे। हेर्नु कस्तो राम्रो, हेर्दै खाउँ खाउँ लाग्ने छ। तर यहाँ अझै पानी नभेटेर हो के यतिको भएको। पानी भेट्दा झन् कस्तो राम्रो हुन्छ, फस्टिन्छ अरे मजाले। हेर्नु न कस्तो राम्रो भएको छ। धेरै चाहिँ छैन, छर्नु चाहिँ धेरै छरेको तर कम्ती उम्रियो। हेर्नु न कति राम्रो, खाउँ खाउँ लाग्ने छ। सप्रिँदा झन् कस्तो राम्रो हुन्छ, सप्रिँदा त झन् हेर्नु न यस्तो राम्रो हुन्छ। यहाँ चाहिँ पानी नभेट्दा पनि यत्तिको आइरहेछ, राम्रै छ यत्तिको, यस्तो राम्रो आइराखेको छ। यहाँ हेर्नु चाइनिज साग। मेरो बुढाले चाहिँ पुरा अब काम स्टार्ट गरिसक्नु भएको छ। पुरा सब्जीमा पानी लाउने अरे हो। पानी नपरेर हो क्या साथीहरू, यसरी सब्जीमा पानी लाउनु पर्ने भयो, पानी नपरेर। आजको हाम्रो मेरो बुढाको काममा जानु भएन नि त आज। अनि सागसब्जी हेर्नुहुन्छ अरे। ल साथीहरू हेर्दै गर्नुहोला। आज काममा जानु भएन नि तपाईँ? आची मलाई नबिझाउनु न, म त युट्युबर मान्छे हो त, तपाईँ त्यसो भिजाउनुहुन्छ? तपाईँले इन्टरभ्यू लिनु आएको। अनि सर हजुरको यति सागसब्जी रोपेकोमा कतिको आम्दानी हुन्छ सर?
धेरै आम्दानी भइरहेछ। अब यस पहिला गर्दाखेरि चाहिँ दुःख दुःखै थियो। हिजो आज चाहिँ यही सागसब्जीबाट नै अब घर चल्ने यताउति, घर चल्ने मात्रै समेत नभएर अब एउटा गाडी निकाल्छु भनेर सोचिरहेको छु। नाइट सुपर गाडी।
हजुर, भनेपछि त सागसब्जी त मजाले पो
बहुत राम्रो हुन्छ, मान्छेहरूले नचिनेको नजानेको हो,
ओ सागसब्जीबाट धेरै फाइदा पो हुँदो रहेछ नि।
बहुत राम्रो हुन्छ।
ए अनि अहिले यति सागसब्जीमा कति जति भयो होला आम्दानी?
लगभग मेरो यहाँबाट नेपाली चाहिँ होइन, भारू चाहिँ 70बाट 80 लाखको सब्जी छ यहाँ। किन हाँस्नु, तपाईँलाई रेला गरे जस्तो लाग्यो?
होइन सर, रेला गरेको त होइन होला पनि, अब मलाई त थाहा छैन नि। अनि परिवारमा चाहिँ को को हुनुहुन्छ तपाईँहरू?
म एक्लै डुको लन्ठिङ छु।
ए अनि यता त मटर पनि रोप्नु भएको रहेछ नि त। मटर चाहिँ कति कम्ती रोप्नु भयो कि के हो सर?
यो त नमुनाको यो बिउ टेस्ट मात्रै गरेको, ठुलो बारी उता छ नि, उता तल छ।
कता? डेनिङमा?
हजुर,
ए
यो नमुनाको लागि बिउ टेस्ट गरेको।
ए अनि यो आलु पनि सबै तपाईँको हो?
म सधैँ बिउ टेस्ट गर्दाखेरि यसरी पहिला घरको छेउमा लाउने, अनि त्यहाँबाट बाहिर ठुलो खेतीमा लाउने।
ए तपाईँ त धेरै खट्नु हुँदो रहेछ नि त अनि सागसब्जीमा नि।
म त रात दिन यस्तै हो।
रात दिन तपाईँ नै खट्नुहुन्छ है? ए तपाईँ एक्लै गर्नुभएको यत्रो सागसब्जी सबै तपाईँले एक्लै रोप्नु भएको?
अब घरमा बुढीहरू अरू परिवारहरू त छन् नि, तर हेर्दैन।
ए भनेपछि तपाईँ नै खट्नुहुन्छ, तपाईँले नै पैसा नै थाप्नुहुन्छ?
पैसा त के को मैले थाप्नै पाउँदिनँ,
कसले थाप्छ नि?
मेरो श्रीमतीले।
ए हजुरको श्रीमती चाहिँ कहाँ जानुभयो? मैले त कहाँ, ए मैले त अरे हजुरको श्रीमतीले थाप्नुहुन्छ। हजुरको श्रीमती कहाँ जानुभयो अनि? काममा निस्किनुहुन्न क्या?
उता पर त्यो मोबाइल पक्रेर बसिरहेछ।
तपाईँको श्रीमती त साह्रै फोन चलाउनुहुन्छ क्या? उयो चाहिँ के हो सर? यो सानो लहरे गएको
आलु।
यो लहरे गएको आलु हो कि?
अँ।
तपाईँ झुट बोल्नुहुन्छ सर?
माथि माथि फल्छ।
ए, कामले खाएर यस्तो लुती हुनुभएको होला है तपाईँ त।
हो नि।
ए, बिहान बेलुकै खट्नुहुन्छ नि सागसब्जीमा?
साथ दिने कोही छैनन्, पैसा पैसा मात्रै भन्छन्।
ए, त्यस्तो भन्नेहरू पनि छ?
छन् छन् छन्।
आम्मै बिचरा। यो पानी चाहिँ कहाँदेखि जोडेर ल्याउनु भयो? खाने पानी हो?
यो माथि पहाडको फेदीबाट ल्याएको।
खाने पानी हो यो?
हो नि।
हो।
त देखाउनु त यो पहाड।
अँ, यो पहाडदेखि ल्याउनु भएको?
हो, त्यो पहाडको फेदीबाट ल्याएको।
ए, कसले तपाईँले जोड्नु भयो?
हो हो।
यत्रो दूरदेखि ल्याउनु भयो अनि?
हो नि।
पहाड त अनि यहाँ छैन त।
1 करोडको आम्दानी ए लगानी गरेर ल्याएको।
पानी
हजुर, तर यो पानीले फाइदा गर्यो धेरै।
धेरै फाइदा गर्यो। घरको काम धाम धन्दापात गर्दा गर्दा मेरो चाहिँ जहिले दिन बित्छ। अनि अब मेरो बुढाले एउटा कुरा सोध्छु, के भन्नुहुन्छ ल सुन्नु न। म त घरमा बस्दा बस्दा बोर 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 भयो नि, मलाई कहिले घुमाउनु लानुहुन्छ? सबै यहाँ साथीहरूको सामने भन्नु पर्यो।
काम धाम छैन, मोबाइल चलायो, बस्यो, नाटक गर्यो।
के चाहिँ नाटक गरेँ मैले? म आएको यत्रो वर्ष भयो नि साथीहरू, तर मलाई एकचोटि नि मलाई बाहिर घुमाउनु लानुहुन्न, खालि घरको काम मात्रै गराउनुहुन्छ, गर्नु भन्नुहुन्छ घरको काम मात्रै होइन।
मोबाइल भिज्छ है, मोबाइल भिज्छ।
मलाई घरमा पनि म कति गर्छु, तर पनि खालि फोनै मात्रै हेर्छु, फोनै मात्रै हेर्छु भन्छ क्या मलाई।
जसो गर्छ त्यसै त भन्छ गाई।
जसो गर्छ। ए, तपाईँले भात सब्जी पकाउनु भयो, धन्दापात तपाईँले गर्नुभयो? म अब फोन हेर्ने बानीले त नि चुसुक चुसुक गएर हेरिराख्नु मनपर्छ नि त।
टुटुक टुटुक।
अनि चुसुक चुसुक गएर हेरिराख्नु मनपर्छ नि त साथीहरू। अनि म त्यसरी गएर हेरिराख्छु नि त, त्यही चाहिँ उनीहरूलाई धेरै हुन्छ क्या। फोन चलाएर भात सब्जी नपकाइ नपकाइ फोन मात्रै चलाएर बस्यो बस्यो भए पो एउटा कुरा नि। घरको काम नि भ्याउँदैछु म, यता आफ्नो काम पनि गर्दैछु, आफ्नो प्राइभेट काम पनि। त्यसमा पनि मलाई गाली गरेको मेरो आफ्नो बुढीको लागि चाहिँ केही सोच्दैन है। बुढीको अलिअलि अलिअलि कुराहरू त सुन्नु नै पर्छ नि। मेरो बुढीले के चाहन्छ, कस्तो बुढाले चाहिँ बुढीको कुरा सुनिदिन्छ, हाम्रो त छैन त यार। खालि गाली मात्रै, गाली मात्रै, गाली मात्रै, गालीको बर्सात हुन्छ। यहाँ मलै नलाउँदा पनि यत्तिको सागसब्जी चाहिँ हुन्छ क्या।
पानी नभएर नि, नत्र भए त यो त कत्रो सागसब्जी।
मल यहाँ लगाएकै त छैन। यो मटर हेर्नु त कत्रो मोटो मोटो आएको छ। रोप्ने मान्छे को हो त नि? म रोप्ने मान्छे हेर न, मोटो मोटै त आउँछ सागसब्जी पनि। ल है साथीहरू, आजको हाम्रो काम भनेको झुसेमुसे यस्तै हुन्छ। आजको भिडियो म यति भन्दै होला, हेर्नु नबिर्सिनु होला भन्दै हजुरहरूबाट म बिदा लिन्छु। Bye bye, love you all.